ओ हेलो, गुड मर्निङ मामजान।
Good morning.
ओहो आयो त, के को हो साग आज?
लट्टेको।
के को साग रे मामजान भन्यो भने?
लट्टेको।
लट्टेको साग। लट्टेको सागमा के आलु राखेर पकाउने? गाइजहरू आज चाहिँ हाम्रो चाहिँ तरकारी लट्टेको साग है। लट्टेको सागमा हामी अब यहाँ आलु राखेर अहिले ग्रेभी बनाउँछौँ। के कसो मामजान भन?
भयो।
अनि अरू तरकारी के पाउँछ यहाँ? हिजो केलाकै थियो त नि,
केलाको यहीँ छ, अलिकति केला थियो।
यो के हो नि यो?
त्यो बेलुकालाई।
बेलुकालाई कति खानु हो? लट्टेको साग पनि भयो यहाँ, अलिकति यो परवल सर्वल काँक्रोहरू छ, अब के हुन्छ? लट्टे साग र आलु चाहिँ भइहाल्यो। आलु परवल पनि भुट्ने
अलिक अलिकति भुट्नु अलिकति भुट्नु पर्यो।
हजुर, अलिकति आलु परवल पनि भुट्ने। भात जोडिसक्यो?
ल जुस हुन्छ।
ल ठिक छ, भात जोडेर आलु परवल अलिकति बनाऊँ। लट्टेको साग भइहाल्यो। यहाँ चाहिँ हाम्रो चाहिँ गाई चाहिँ अस्ति मैले बनाएको लसुनको अचारलाई हेर्नु है गाइजहरू, आफ्नो त्यो बारीमा फलेको सानो सानो टुक्रा टाक्री लसुनको अचार र यो केलाउँ, यो पखालौँ, आलु गरौँ होइन, अनि त्यसपछि पकाउनु सुरु। यो मसिनो आलु नभए मजाले त्यो नतासिकन उ गरे नि हुन्छ। ठुलो आलु पनि यहाँ काचाकुचुक हुनु हुन्छ, मिचमाच गरेर तासे नि हुन्छ। ठुलै तास्यो नि त यो अलि उसिनेर दिउँसो खाउँला नि, तरकारी सरकारी बनाएर हुन्न।
हुन्छ।
भन भन के गर्ने भनेर भन,
हुन्छ। उसिनेर खाँदा होइन हुन्छ।
उसिनेर खाऊँ न, त्यही त। चिले मामुजान आलु आलु यता पनि आलु, एक बोलै आलु, एक भाँडै आलु निकालेको।
अहिले।
ल हेर गाइजहरू, हेर्नुहोस् हेर्नुहोस् गाइजहरू, आलु यहाँ कसैले छ एक बोरा आलु, यहाँ आलु, यो बोराभरिको आलु आलु सबै अलिअलि कुहिन थालेछ। अब यसो गर्नु पर्ला जस्तो मामुजान, यो आलु अलिअलि यहाँ कुहिया जस्तो हुन्छ है, यसो यो कुहिया कुहिनै सकेको छ, यो भित्र बोरामा पनि अलिअलि कुहिया होला। म त पकाउन थाल्छु, तिमी आलु सर खनाउ होइन, आलु खनाएर अनि कुहियाको त्यो बाहिर फिजायो भने घामले ऊ हुन्छ, अन्त बोरामा छानेर हाल, अनि फेरि बाँधेर राखौँ न।
हुन्छ।
म यता यो पकाउन थाल्छु नि त, हुँदैन?
हुन्छ।
पहिला यो तयारी गरौँ अनि फेरि खै सानो मान्छे कता हो?
हजुर।
ल ल ल, हात सफा गरेर बसौँ एकछिन। यहाँ अब खिच्नु पऱ्यो, म पकाउनु थाल्नु पऱ्यो, मामा त्यो आलु छान्नु पऱ्यो। के अहिले खाना छान्ने, कहिले छान्ने हो?
पहिला उ गरौँ न, रेडी गरौँ।
रेडी गरौँ, उ गरौँ अनि फेरि ल कति माइछ होमवर्क अब
एउटा।
एउटाको? ल ल ल ल, एउटाको बाइक चाहिँ यो गरौँ अनि पकाउँदै गर्छु। तिमी परवल तास्दै गर, आलु पनि तास, आलु त मजाले तास्यो भइहाल्यो, परवल नै हाल्दैन आलु। यो नि कुहिया हो क्या एउटा?
अँ, पहिला सागको लागि हो,
यो पनि
पर
सागको लागि।
सागको लागि पुग्छ, दुइटा बजी धेरै नहालौँ, साग हुन्छ बेलुका पकाउनु बेला बेला हाल्नु, अहिले दुइटा बजी पुग्छ।
पर्पलको आलु भुट्ने आएछ।
पर्पलो भने हो त, परवल भनेको परवल, परवल छ नि त यहाँ, परवल छ, अनि परवल आलु भुट्ने, अनि गोलबेडाहरू उसको अनि अचार, काँक्रोको अचार नबनाउने, त्यति एउटा काँक्रोको अचार बनाएर कति नै हुन्छ, भोलि चाहिँ बारीमा फले सिकाउँला।
पर्पल। अनि काँक्रोको अचार बनाउने।
अहिले चाहिँ गोलबेडाको अचार बनाउला नि, गोलबेडा र धनियाँको हुन्न, सलाद खाऊ नि तिमी, हामीलाई पर्दैन।
अनि काँक्रो सलाद।
के कसो मान्दैन हामीलाई पर्छ भने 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 अनि त्यही त।
पर्दैन। पर्दैन।
ल यहाँ साग ओइरियो गाइजहरू है, अब साग ओइरियो, साग ओइरिएपछि अब यतापट्टि हाम्रो अब परवलको लागि त्यत्रो आलु हाल्ने माम्छ नि, तेल धेरै लाग्छ नि त फेरि,
परवललाई त हालिसक्नु।
परवललाई त तेल हाल्नुपर्छ न, मिठो हुन्न। अनि त्यत्रो आलुलाई त पछि तेल हाल्ने त भन्यो भने
एक बोतल।
आज हालेको छैन यो अहिले।
केले मामु भने चाहिँ
होइन, आज चाहिँ अहिले हालेको अहिले।
अलि ठुल्ठुलो टुक्रा बनाऊ है, त्यो मसिनो नबनाऊ, फत्रकै गल्छ।
धेरै ठुलो नि हुँदैन नि।
अँ हुन्छ, त्यत्रो हुन्छ, फेरि फत्रकै गल्छ। आज चिल्लो खानु मन लाग्यो अरे मामुजानलाई, चिल्लो।
मलाई पनि
हाकिम साहब यसो टोपी लगायो भने त चिसो क्याप मात्रै भयो भने लाभे हुन्थ्यो।
क्याप चले।
तलै छ कि यहीँ छ? यहीँ होला नि, हिजो लाएर गएर बेलुका। ल एकछिन घामतिर बसौँ गरौँ, अलिअलि चिसो, खासै चिसो त छैन, तर ठिकै छ। ल ल ल, परवलमा आज चिल्लो हालेर खोर्सानी पनि फुलाउने हो कि?
हुन्छ।
खोर्सानी नफुलाउने अचार बनाउनु, मलाई सुकिया खोर्सानी मन, मलाई त हरियो खोर्सानी मात्रै मनपर्छ, मलाई सुकिया खोर्सानी चाहिँ मन पर्दैन क्या,
मलाई सुक्या पोले खोर्सानी।
मलाई त्यस्तो मन पर्दैन, मलाई हरियो खोर्सानी मात्रै हो मनपर्ने। सुकिया खोर्सानी त छँदैछ नि यहाँ, टन्नै छ नि, बट्टाभरि छ, मलाई त्यस्तो चाहिँ मन पर्दैन सुकिया खोर्सानीहरू।
एक
अनि अरूलाई ठिकै छ, हरियो खोर्सानी टोकौँला, अचार बनाउँला, खाउँला नि त होइन।
हस्।
मान्छे भन्छ बनेको के बनेको के बनेको अनि छर्केपछि बाफ आउँदैन त, कहाँ सुविधा त्यो बासी हाल्न खोजे होला, छैन, बेला भएको छैन, अलिअलि उम्लिँदैछ। यो हाल्ने भने होइन, यो हाल्ने एकछिन त्यो पानी सुकेपछि हाल्ने नि तातो हुन्छ नि, त्यो पो भनेको छ। मामुजान पनि के कुरा बुझेको बुझेको परवल तासेको सबै हालेको
सबै यति छ।
त्यति चाहिन्छ होला। सबै तरकारी तरकारी खाने हो, तर खानु चाहिँ तरकारी नै पर्छ।
त्यो अलिकति त्यो तातो पानीले अलिअलि पखाल्नुपर्छ, पर्दैन पहिला अलिअलि पखाल्यो, अलिकति मजाले मिचेर पखाल्नु।
पर्दैन यसैमा।
हामी सक्दैन भए होमवर्क गर्नु गयो नि हुन्छ। मैले खास खिच्नलाई बोलाएको।
सकिन्छ अब भयो।
बिस्तारै जाउँ। सुन्नु त,
सानोको गर्दा हुन्छ, गर्छु है
अर्को सक्यो, अघिको सकिसक्यो।
सकेपछि।
ल सकेपछि गर ल, अहिले माम खाने बेला आयो हुन्छ ल। ह्यान्डराइटिङ चाहिँ राम्रो हुनु पऱ्यो है, ह्यान्डराइटिङ राम्रो हुनु पऱ्यो, टक्क हुनु पऱ्यो।
हस्,
जे मोबाइल त्यो अब त्यो हेरेर उ गर्ने होइन है, राख्ने है अब।
म कहिले हेर्दिनँ मोबाइल।
त्यहाँ टक्क राख्ने। म त फेरि यसो बेला बेलामा बुझ्न आइरहन्छु नि, छड्के बुझ्नलाई।
हस्,
ट्याक्क पनि सक्यो हुन्छ ल होमवर्क। म खास यहाँ खिच्न बोलाएको।
गर्दा हुन्छ भने नि।
अँ हुन्छ हुन्छ हुन्छ, मजाले गर्ने, ह्यान्डराइटिङ राम्रो गर्ने, पेपर के अरे उ गरेर राम्रो गर्ने। यहाँ किन हल्लेर बसिरहनु होइन माम्दन, त्यही गरी भइहाल्यो। लट्टेको साग गाइजहरू, लट्टेको साग है, हाम्रो लट्टेको साग, हाम्रो लट्टेको साग पाक्दैछ गाइजहरू। लट्टेको साग, आलु र लट्टेको साग मिक्स गाइजहरू। ल हेर्नुहोस् यहाँ, आलु विथ लट्टेको साग। परवलको तरकारी। ल अलिकति ठुल्ठुलै बनाऊ ल, सानो सानो नबनाऊ, फेरि गल्छ क्या।
चार फल्दो बनाए त अलिक
चार फग्लो बनाए नि हुन्छ, पाँच फग्लो बनाए नि हुन्छ, सर्लक्क त्यति भएपछि हुन्छ ल। अब यसलाई त के चाहियो, केही पनि चाहिएन नि, एकदम सर्लक्क भुट्ने मात्रै हो नि त। अदुवा लसुन परेन। ओहो यहाँ लसुन पुऱ्याउनु पनि बिर्सेछ नि।
होस् बेलुका त्यसलाई।
हवस्, लसुन फुराउनु पनि बिर्सेछ गाइजहरू। लट्टेको सागमा लसुन र खोर्सानी अनिखेरि मेथी फुराएपछि त दामी हुन्थ्यो नि, हो किन माम्दैन भने बहिनी?
हो हो,
यता हालेर भने चाहिँ भयो, रेडी भयो, काटकुट भयो।
काटकुट भयो। अब त्यो अचारलाई बोर्नुलाई त्यो सागमा हालेर चाहिँ पाक्छ होला नि यहाँनिर।
हजुर
अचारलाई बोर्नुलाई यहाँ हालेको छ क्या, पाक्छ अनि उसमा यो पाकेपछि यसमा खनाइदियो हुन्छ।
के अचार बनाउनलाई उसिने? यो अघि नै सुरुमा हाल्नु पर्दैन त होइन, अघि नै सुरुमा हाल्नुपर्छ नि त नि फेरि। अनि सुरुमा हाले भए त अनिखेरि हुन्थ्यो नि। ठिक छ, पाक्नु त पाक्ला। हरियो खोर्सानी त्यो टिमुर र मजाले हालेर, टिमुर छ है, टिमुर मजाले हालेर अनिखेरि सर गर्नुपर्छ। के गर्नु लागि मान्छे भने भने पका के आलु पका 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 आलु गर्नु लागेको आलु पका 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 म यता दिन्छु पका। गाइजहरू आलु हेरौँ, आलु ल ल ल ल ल आलु ल के छान्ने अब यो कति कुहिसकेछ बाबै। ल हेर सब कुहिसक्यो। त्यो बोरा एकछिन टकटकार लिएर बाहिरबाट जाउँ, त्यो लुगातिर पर्ला होस् यसले। ल ल गाइजहरू आलु एक बोरा लिएर आएको सबै कुहिहालेछ भित्रभित्र त। अब के छानेर सधैँ सधैँ छान्ने हो, यसो गर न, ठुल्ठुलो त्यहाँ छानेर राख, सानो सानो छुटेर राख, उसिनेर अचार सचार खानुहुन्छ कि कसो भन्यो भने? ल सानो के थकै लाग्यो त्यति गर्दै?
सबैलाई होइन, बाटा हेरेको
त्यो बाटा छ त, खै सुक्खा बाटा राख्नु चाहिँ भने त्यही हाल्ने हुन्छ। तर सुक्खा बाटा भएन भने त बिग्रिन्छ नि त, चिसो भयो भने बिग्रिन्छ। ल म मजाले छान नि त्यसरी, पहिला छेउछेउबाट छान न, कहाँ अगाडि अगाडिबाट छानिरह होला त, छेउछेउबाट छानियो नि हो त्यसरी। गाइजहरू लट्टेको साग पाक्यो, आलु र लट्टेको साग है। अब यसलाई पहिला छोपौँ सर्लक्क पारेर, अनि त्यसपछि हामी अब आलु र परवल पकाउँछौँ। अब यो भयो होइन गाइजहरू, यो पाकिहाल्यो। अब यता यो आलु परवल पकाउनु पर्यो। तेल हालेर चिल्लो चिल्लो बनाउनु भने होइन मामु झन् चिल्लो चिल्लो अलि बेसकनी भन्छ नि छुने नि बाबा।
अलिअलि चिल्लो बनायो, अलिअलि चिल्लो बनायो हुन्छ।
अलिअलि चिल्लो बनाउनु पऱ्यो अरे हाम्रो मामुदानलाई, चिल्लो खानु पऱ्यो अरे उसलाई चिल्लो, फेरि पिरो मन पर्दैन, आफूलाई चाहिँ पिरो मनपर्छ गर्ने। उता लसुनतिर लसुन रेखेर आलु छानिँदैछ गाइजहरू। कुहिएछ क्या, एक बोरा आलु ल्याएको झ्याप्पै है, एक बोरा आलु ल्याएको त भित्रभित्रै कुहिएछ। अब यो आलु र परवल सर्लक्क पकाइन्छ होइन। धनियाँ छ यहाँ, गोलबेडा अचार बनाउनको लागि यहाँ गोलबेडा नि लगभग लगभग रेडी रेडी हुँदैछ। यहाँ धनियाँ खोर्सानी टिमुर सबै हालेर अचार बनाइनलाई रेडी हुँदैछ। अनि बिस्तारै भोक त लागेको छैन नि मामुजान?
छैन छैन
भन्ने भन्या छैन नि, बिस्तारै भोक लाग्यो नि पाक्या त न, के गर्नु त अब यस्तै हो।
छैन लागेको।
ल ल ल मजाले कसै त्यो पुतली सुतली नछिर्ने गरी त्यहाँ फेरि त्यो पुतली लाग्यो भने सबै बिग्रिन्छ त्यो। मजाले गरेर कसेर राखेपछि त ल त्यत्रो छान्दाखेरि त एक बोरा आलु त आधा बोरा नि भएन त भाइ। एक बोरा आलु त गाइजहरू आधा बोरा नि भएन। अलिक कुनै पनि टाँस नि त ठेलेर। तेरी ल त कुना कुनामा राख क्या, मजा जसरी हुन्छ बरु सिधै राख अनि त्यसले छोप्दा हुन्छ।
होइन, यसरी छोड्नु।
त्यही त। ल गाइजहरू, आलु परवल पाक्दैछ यहाँ। अब यति चाहिँ बिग्रियो हो कि के हो आलु नै। अब यो यसलाई अब मजाले गऱ्यो भने चाहिँ बिग्रियो त होइन, यो अलिअलि त्यो कुहिएको यताउति लगाएर हिलो हिलो जस्तो भएको, अरू त केही नै होइन। त्यसरी नराख्यो भने यो मामदनलाई कुनै कुनै होइन, त्यसरी किरा सिरा हुन्छ भनेको नि। कस्तो कुलाई नबुझ्यो कि कुलै समझ्दै नै हो यार, यस्तो कुरै बुझ्दैन यार, हामीले भनेको चाहिँ कुरै बुझ्दैन यार। के हो salad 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 के हालिन्छ?
मैले लाई पनि खाइसकेँ। नरिवल चाहिँ फुटाउन सकेन, मैले नै खाएन।
ओहो के
नरिवल मैले खाएन, फुटाउन सक्छ छैन अरे आमाले, त्यही भएर
नरिवल खाएको छैन अरे? चम्चाले निक्लिहाल्छ नि त कोट्यायो भए।
खाए पर्छ कि
खाएँ। यहाँ छ प्रसाद
भइगयो त, जहाँको भएन अलिकति।
घरमा राख्छु।
भराइमा हिजो
उता राख्नु, उता उता उहीँ टेबलमा राख्नु हुन्छ, यहीँ राख्नु हुन्छ, बिस्तारै बिस्तारै। ल ल उचुमा त फेरि साग केलाउनु लाग्छ त।
किन राख्न बेलुका सजिलो, बेलुका सजिलो हुन्छ भनेको।
हजुर भने भने बेलुका सजिलो हुन्छ भने केलाउनु लाग्छ होला। एउटा खिचेर फेसबुकमा हालिदिउँ त।
पर्दैन
अस्ति टिप्या त हालेको छ।
केलाको तिनमा हाल्छु होइन, हातसँगको हुन्छ अरूमा
के हुन्छ अरे?
हातको हालेर हाल्छु।
हातको हालेर हुन्छ साग केलाएको।
हाल्छु न, अलि राम्रो भएर हाल्नु बेलुका अलि राम्रो भएर हाल्छ न।
के के अरे? मान्छे राम्रो कि साग राम्रो?
सबै दुइटै राम्रो।
दुइटै राम्रो हुँदा गाइजहरू। यो चाहिँ हाम्रो बेलुकाको लागि अहिले पकायो, यहाँ अहिले पकायो यहाँ छ अहिले खानको लागि। यो लट्टेको साग कता के भयो फेरि यो स्ट्यान्ड नमिलेर। अनि यो चाहिँ अब बेलुकाको लागि भने होइन। ल ल किनौँ आज चाहिँ, अनि भोलि बेथै टिपौँला। अहिले रहेछ साग त दिनमा एकचोटि त खानु पऱ्यो नि। यो पनि पाक्न आँटिहाल्यो। लगभग लगभग के भोक लाग्यो र छैन अब त, अब पाक्न पाक्न आँट्यो। हाकिम साहब कहाँ कहाँ डुलिरह? हाकिम साहब कहाँ कहाँ डुलिरह? बिस्तारै के कोहिन्छ डुल्या डुल्यो डुल्या डुल्यो नाम खाने बेला भइसक्यो।
लिएर आएको तरकारी, तरकारी लिएर आएको
खानुपर्छ बिस्तारै, भोक लागिसक्यो।
छोरा के हो?
होला त
होइन
कहाँ हुन्छ, त्यहाँ कहाँ हुन्छ भने
होइन, त्यो पनि राख्छु।
भाषाहरू गरौँ अब, माम खाऊँ, भोक लागिसक्यो। अनि अलिकति बाँकी छ भने इङ्ग्लिसै होमवर्क गरिसक्नु सकेर रहन्छ, अझ अलिकति बाँकी।
धेरै छ इङ्ग्लिसको। साँच्ची।
ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ त, गर्ने बिस्तारै। चाहिँ हेर्दै पिरो जस्तो छ अचार पनि। यो अचार पर्दैन, सम्झिहाल्यो, चढाइदिनु हुँदैन होइन त?
सबैतिर चढाउनुपर्छ कि
चढाइदियो। कता डुलिरहेको हाकिम साहब? लुगा धोइयो लुगा धोइयो, पानी पर्ला जस्तो नि छ, यस्तो छ। यति त क्लियर छ, तर यता चाहिँ कालै छ बादलै, यस्तो छ। जाऊ जाऊ, माम चढाउनु जाऊ, माम चढाउनु लिएर, माम चढाउनु लिएर बिस्तारै नकुद्ने, कहाँ कुदिरह भने त्यो बिस्तारै बिस्तारै त्यो दौडिने कुद्ने काम गर्ने होइन है, सर्लक सर्लक लाने त्यो सर्लक्क राखेँ। उताको मम्मीले ल्याउनुला
होइन, मलाई
उता उता कुनामा है। अनि मामु खाउँ अलि छेउमा, अलि छेउमा, अलि छेउमै हो त्यहाँदेखि अनि चढाउ नभइकन चढाउ। ओइ मेरो मामु जन मामु पस्केको हो के भन्ने भन्ने पचिसक्यो मामु जान भन्ने भन्ने। सानो ग्याङ उनीहरू खाने है त्यो साग साग यताउति हुन्छ, फेरि उ गर्ने होइन नि, फेरि भनेको छ नि त्यही भने हिजो त्यस्तो रेस्टुरेन्टबाट त्यस्तो त्यस्तो ल्याएको खाइदियो त्यो।
अनि गरेन।
अनि फेरि लाँदाको यस्तै छ। के के छ थाहा छ आज?
थाहा छैन।
के के छ ल भनौँ त ल।
परपर होला,
हात त मजाले साबुनमा धुनु पऱ्यो नि।
के रे के रे
परपरो परपरो होला, परपरो
कस्तो परपर हो भने? परवल, परवल कस्तो परपर हो?
परवल
परपर रे मामु त नि हेला हेला के भनेको रे?
परवल
पर्व
परवल।
परवल माम पानी अचार।
तिम्रो मामाको नाम पनि परवल, तरकारी पनि परवल
परवल नाम
है। मामुलाई सोध्दा मामाको नाम पनि परवल त हो है मामा? एमा परवल, तरकारी नि परवल, कस्तो परपर हो भने?
हो।
परपरो जस्तो लाग्यो।
परवल होइन परवल, परवल के रे?
परवल परवल परपरो
के भने अरे? ल ल ल हात धोइसक्यो होइन? ल बसौँ बसौँ ल। सर्लक्क साइली सर यस्तो छ मामु धन
जाऊ। आज उ त्यो लटपटा खाने आज यो माछा
छ त।
छ त यो,
होइन।
ए साँच्चै आज झोला तरकारी नै भएन है।
छ त आलु,
आज
ए मैले अहिले त्यसमा झोला हाल्थेँ नि, मैले यादै नगरेँ।
ठिकै छ, हुन्छ।
आलु प्याज छ त, आलु प्याज।
यहाँ त्यो छ, पुग्छ लटपटा खान कहिलेकाहीँ
पुग्छ पुग्छ हामीलाई त पुग्छ, मैले त यादै नगरेँ होला। आज त रसवाला तरकारी भयो भने त्यो सागमा अलिअलि ग्रेभी बनाउनु हुन्थ्यो नि, होइन मैले त यादै नगरेँ होला।
कहिलेकाहीँ यस्तै हुन्छ के लटपटा हुन्छ।
मलाई त खोल्सानी पनि चाहिन्छ होला मामु जान। त्यो अचार त्यसरी प्लेटमा नहाले क्या, मलाई त भातमाथि हाल्ने भए हुन्थ्यो।
हुन्छ।
आधी अलि तरकारी पखालिन्छ भने आज फेरि पखाल्नु।
साग साग खाँदा
खम खम बाबु गम गम गम। हात नटेकौँ खाने बेला हस् भन्ने फेरि त्यसो नगरौँ, सर्लक्कै गरौँ ल।
ठिकै होइन भने राख्नु।
अस्ति त्यो कान्छीको गाले त्यो दुइटा ठुलो थाल ल्याउनु पर्ने चाहिँ बिर्सिएछ है।
त्यो छ त, त्यो खने थाल, खने थाल भन्दा के त्यो गोल्डनवाला
खने थाल होइन त्यसो हुँदैन,
किन बिहान गरे? बिहान
त्यसोमा त्यो के भन्छ काँसको थालमा हुँदैन क्या। त्यस्तो चाहिँ यो स्टिल थालहरू हुन्छ, त्यो ठुलो अलिक ठुलो खालको त्यो स्टिल थाल ल्यायो भने
घैँटोको पानी होइन,
बिहान बिहान के घैँटोको पानी चिसोमा, फ्रिजकै पानी चिसो छ, फ्रिजकै पानी चिसो छ हो क्या माम्दैन हेर त।
त्यसै छ।
फ्रिजको खै।
ए फ्रिजको के अरे फिल्टरकै पानी चिसो छ, फिल्टरकै चिसो छ। अनिखेरि ल गाइजहरू हामी चाहिँ अब खाना सुरु गऱ्यौँ। आजको यस्तै छ हाम्रो आलु परवलको तरकारी, लट्टेको साग, अलिअलि गोलभेडा धनियाँको अचार, बदामको अचार, हरियो खोर्सानी। खानालाई सुरु गऱ्यौँ। ल है त गाइजहरू हेर्दै गर्नु होला अगाडि।
म त पुरै परपर तेलमा भुटे जस्तै लागेको छ।
पर्पर तेलमा भुट्या त यो ठुलो अहिलेको नयाँ आलु फित्रिकै गलिहाल्दो रहेछ, त्यो त ठुलो बनाउँदाखेरि त गल्यो।
तेलमै भुट्या त हो।
त्यस्तो तेलै तेल छ, चिल्लो छ, मामु चिल्लो खाने भनेर
अनि मलाई त्यस्तो भन्दा होइन कि अरू बेला जस्तो आलु भुटे जस्तै।
त्यसरी पनि भुट्छ त मिठो हुँदैन त्यसरी त, रसिलो खानुपर्छ, त्यस्तो सुक्खा भुटेर खाएर हुन्छ।
कसरी भुटेको थियो त मिठो भयो।
यसरी भुट्या त हो, त्यति स्वाद आएन नि।
हो त्यसरी भात हाल्यो भने चाहिँ मलाई सट्ट मिठो लाग्छ कि।
पिरो छ हौ, अलिअलि मोलभाल गरेर खाउँ न है।
त्यो अझ तरकारी पनि पिरो होला तलको, त्यो हेरेर खाने है, त्यो आधी मात्रै खायो भने चाहिँ साग।
सागसँग लटपटा खानु।
ओ के हाल्ने हो, के हाल्ने हो?
हाल्ने
केही नहाल्ने। के हाल्नलाई त केही बाँकी राखेको भए पो हाल्नु त माम्दैन।
सकेछ।
त्यो त के हाल्नलाई केही त बाँकी रहन्छ त के हाल्ने?
सब घिउहरू
तरकारी नि सकियो, भात पनि सकियो, अचार पनि सकियो, साग पनि सकियो।
एउटा कुरा पानी अनि घिउ।
त्यो त छुट्टै कुरा भइगयो नि। अनिखेरि।